नेपाली काङ्ग्रेसको सभापतिले राष्ट्रिय सहमतिको सरकारको लागि भनेर बोलाउनु भएको बैठक हो, तर प्रतिपक्ष दल चाहिँ उपस्थित नभएको हुनाले जुन उद्देश्यको साथ यो बैठक बोलाइएको थियो त्यो चाहिँ पुरा हुन पाएन। मैले अन्तिममा चाहिँ शेरबहादुरजीलाई भनेको छु, तपाईँले प्रतिपक्षी दलको नेतालाई एकचोटि भेटेर उहाँहरू पनि उपस्थित हुने गरी राष्ट्रिय सहमतिको विषयमा गम्भीर चर्चा गर्नको लागि भोलि अर्को बैठक बोलाउन सुझाव दिएको छु।
सहमति भन्दाखेरि सबैको सहमति हो, तर प्रमुख प्रतिपक्षी दल आज उपस्थित देखिएन। यो प्रश्न पनि उठ्यो, सबैले उठाए। सहमति कुरा गर्दाखेरि उपस्थिति आवश्यक थियो। त्यसको लागि नेपाली काङ्ग्रेसका सभापतिजीले हुन्छ भने उहाँहरूको घरमा गएर पनि हामी भेट्छौँ र फेरि कुरा गर्छौँ भन्ने कुरा गर्नुभयो। जहाँसम्म राष्ट्रिय जनता पार्टीको प्रश्न छ, राष्ट्रिय जनता पार्टीले योभन्दा अगाडि निशर्त सरकारलाई गरे होइन, 3 बुँदे सहमतिको आधारमा गरे हो। हामीले आफ्नो कुरा नगद भुक्तानी दियौँ, तर सरकारले हाम्रो कुरोलाई अहिलेसम्म उधारै राखेको छ। अब उधारोमाथि हामी विश्वास गर्दैनौँ। जसको सरकार बनोस्, अब नगदी लिन्छौँ, अगाडि बढ्छौँ अनि मात्रै हामीले समर्थन गर्छौँ, नभए गर्दैनौँ।
अब नेपाली काङ्ग्रेसकै नेतृत्वमा सहमति सरकार बनाउनु पर्छ, बनाउने भनेर सबै दलहरूलाई आज 8:30 बजे आमन्त्रण गरेकै हो। त्यसमा चाहिँ नेकपा एमालेको नेता अथवा दलको नेता पूर्व प्रधानमन्त्री केपी ओलीजी आउनु भएन। उहाँ बाहेक सबै दलका 30 दलका नेताहरू आउनुभयो र त्यसमा खास गरिकन प्रधानमन्त्रीज्यूले सम्भव भएसम्म सहमतीय सरकार बनाउने कुरा राम्रो कुरा हो। त्यसमा चाहिँ नि अब पहिला भद्र सहमति भएअनुसार सबभन्दा पहिले माओवादीको नेतृत्वको सरकार बनाउने हो। बनाएर हामीले अब आफ्नो काम सम्पन्न गरिसक्यौँ। त्यो सहमति अनुसार अब नेपाली काङ्ग्रेसकै नेतृत्वमा सरकार बनाउने भनेर मैले राजीनामा दिएँ, एउटा बाटो प्रशस्त गरेँ। मैले त वास्तवमा पूर्व सहमति अनुसार काङ्ग्रेसकै नेतृत्वमा सहमति सरकार बनाउनु पर्छ भनेर मैले भन्दै आएको हुँ र म त्यो प्रस्ताव आज पनि राख्छु भनेर उहाँले भन्नुभयो। र सकेसम्म नेकपा एमालेलाई पनि सहमत गराएर सरकारमा जानुपर्छ, जाँदा राम्रो हुन्छ यो संविधान कार्यान्वयन गर्नको लागि। अब सम्भवै भएन। अब प्रमुख प्रतिपक्ष अब यो लोकतान्त्रिक व्यवस्थामा संसदीय गतिविधिमा संसदलाई प्रभावकारी बनाउनको लागि प्रतिपक्ष बिनाको संसद प्रभावकारी हुँदैन। त्यसकारण चाहिँ नि अब त्यो मान्यता पनि ठिकै हो। अब प्रतिपक्षमा बस्ने नेकपा एमालेको दृष्टिकोण हो भने अब त्यो पनि त्यस्तो नराम्रो कुरा त होइन। तर सम्भव भएसम्म हामीले नेकपा एमालेलाई पनि सहमत गराएर उहाँहरूको समेत सहभागितामा सरकार निर्माण गर्नु उपयुक्त हुन्छ भन्ने ढङ्गको कुराहरू चाहिँ अरू दलका नेताहरूले पनि राख्नुभयो।